पछिल्लो समयमा चर्चा कमाइराख्नु भएकी छ। उहाँलाई चाहिँ विभिन्न गीतहरूमा डान्स गरिराख्दाखेरि धेरैजना मान्छेहरूले आलोचना पनि गरेका छन् र त्यो के नाचेको हो त्यस्तो पनि भनेका छन्।
बढी उत्तङ्लो गर्ने बानी छ र मात्र हो, नरोएको त सायद दिन पनि नहोला रात पनि नहोला होइन, तर बाहिर नदेखाएको मात्र हो है। भन्छन् नि अहिले ती हेलौ हुन त अब हेलौले गरौँ पनि के भन्ने होइन, अब आफ्नो मन त हो होइन। अब जे भए पनि अब त्यो हो फेसबुक सेसबुक अब फोन सोन चलाउने, अब सानो उमेरमा अब लभ पारियो होइन, लभ पारेर बिहा गरियो, बिहा गरेर अब एक अर्कामा अब कदर गर्न सकेन होइन। सबैजनाले बढी पराए जस्तो गाली नै गर्नुभएको छ, तर गरे पनि त्यो चाहिँ मलाई मतलब छैन होइन। अब जो मान्छेको जस्तो सोच छ त्यस्तै कमेन्ट गर्ने त हो नि होइन, आफ्नो सोच अनुसार। अरू जस्तो छाडापन गरेर अब नदेखाउने अङ्गहरू देखाएर होइन, अब त्यस्तो गरेको त छैन मैले। त्यही पनि अब भन्नुहुन्छ सबैले अब ए यस्तो के नाच हो, के डान्स हो, के हो यस्तो, यस्तो पनि नाच हुन्छ र यस्तो पनि डान्स हुन्छ र अब नेपालको गाउँ छिमेकको समाजको बेइज्जत गर्ने भनेर भन्नुभएको छ धेरैजनाले होइन।
सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, जिन्दगीमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ। नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईँले हामीलाई जलजला टिभीबाट एकैसाथ फेसबुक र युट्युबमा हेर्दै हुनुहुन्छ र पछिल्लो समयमा हामी केही अन्तर्वार्ताका कुरा, केही कार्यक्रमका कुरा, केही सामाजिक परिघटना लगायतका कुराहरू उठाइरहन्छौँ र विषयवस्तु बनाइरहन्छौँ। र पछिल्लो समयमा तीज थियो, तीज भने सकिसकेको छ र निकै तीज लागेको थियो। तीजका भिडियोहरू पनि हामीले प्रस्तुत गरेका थियौँ। आज भने फ्रेममा देखिसक्नुभयो होला, पछिल्लो समयमा चर्चा कमाइराख्नु भएकी छ। उहाँलाई चाहिँ विभिन्न गीतहरूमा डान्स गरिराख्दाखेरि धेरैजना मान्छेहरूले आलोचना पनि गरेका छन् र त्यो के नाचेको हो त्यस्तो पनि भनेका छन् र हामी सँगसँगै केही भिडियोमा पनि नाचेका थियौँ, त्यसमा कमेन्ट र गालीहरू पनि आइरहेका छन्। ठिकै छ, गाली नै ताली मान्ने गर्दछु मैले। के भन्दछु भने हामीले जति सक्यौँ, जति गऱ्यौँ त्यति गऱ्यौँ र यहाँहरूले जे मान्नुभयो यहाँहरूको सोचाइको कुरा हो। र हामीले भनिरहन्छौँ के हुन्छ भने यो नाच गान गर्ने क्रममा, भिडियोहरू बनाउने क्रममा केही स्टेपहरू हुन्छन्, ती स्टेपहरू पनि प्रयोग गरिन्छ र हामीले त्यस्तो उच्छृङ्खल केही गरेको जस्तो त लाग्दैन, कपडा खोलेरै फालेको जस्तो त लाग्दैन, राम्रै ड्रेसअपहरूमा गरेका स्टाइलहरूलाई यहाँहरूले गाली गर्नुहुन्छ भने केही भन्न चाहन्नौँ भन्दै आजको बसाइमा कुराकानी गर्न चाहन्छौँ। यहाँको परिचय लिएर म अगाडि बढ्नेछु। स्वागत छ, नमस्ते।
नमस्ते।
यहाँलाई चाहिँ कसैले भूमि, कसैले भूमिका भनेर चिन्ने रहेछन्, खास के भनेर चिन्ने हो?
खास त हुन त भूमिका नै हो, तर फेरि मेरो टिकटकमा चाहिँ भूमि छ, अनि त्यही भएर चाहिँ अब भूमि भनेर नै चिन्नुहुन्छ बढी प्रायः जस्तो।
पछिल्लो समयमा भूमिले उथल पुथलै पारी दाङमा एकदमै त्यो मार्केटै खाई होइन, यो के डान्स हो, कस्तो डान्स हो, यो चाहिँ किन यस्तो गरे हो भन्ने कमेन्ट पनि आइरहेछन्, आलोचना पनि खाइरहेछौँ।
हजुर,
के भन्न चाहनुहुन्छ यसमा?
के भनेर अब होइन, अब मतलब त्यस्तो अरू जस्तो छाडापन गरेर अब नदेखाउने अङ्गहरू देखाएर होइन, अब त्यस्तो गरेको त छैन मैले। त्यही पनि अब भन्नुहुन्छ सबैले अब ए यस्तो के नाच हो, के डान्स हो, के हो यस्तो, यस्तो पनि नाच हुन्छ र यस्तो पनि डान्स हुन्छ र अब नेपालको गाउँ छिमेकको समाजको बेइज्जत गर्ने भनेर भन्नुभएको छ धेरैजनाले होइन। तर भने पनि त्यस्तो अब मैले मतलब त्यस्तै मैले छाडापनहरू नराम्रो नै गरेको भए पो ए मैले पनि गरेको छु है, यस्तो नगर्नु पर्ने थियो भनेर मैले पनि अब सोच्ने कुरा हुन्थ्यो होइन। मैले चाहिँ त्यस्तो नराम्रो केही पनि गरेको छैन होइन। त्यो अब जस्तो छाडापन नाचे पनि अब त्यो एउटा गीतको एउटा मतलब त्यो अब स्टेप अनुसार हो नि त होइन, त्यस्तो नराम्रो अब अङ्गभङ्ग देखाएर त गरेको छैन नि। त्यही पनि भन्ने सबैजनाले बढी पराए जस्तो गाली नै गर्नुभएको छ, तर गरे पनि त्यो चाहिँ मलाई मतलब छैन होइन। अब जो मान्छेको जस्तो सोच छ त्यस्तै कमेन्ट गर्ने त हो नि होइन, आफ्नो सोच अनुसार। तर मलाई चाहिँ त्यो कमेन्ट समेन्ट गर्नुभएको छ सबैले नराम्रो बढी पराए जस्तो नराम्रै भन्नुभएको छ। अब म त मैले कि त
यी कमेन्ट गर्नेहरूलाई के भन्न मन लाग्छ मनैदेखि?
के भनेर म त केही भन्दैन। अब उहाँहरूले जस्तो अब उहाँहरूको सोच छ त्यस्तै हो गर्ने होइन। म त के भन्न चाहन्छु भन्दाखेरि अब राम्रो कमेन्ट गर्नेलाई नि thank you so much, अनि नराम्रो कमेन्ट गर्नेलाई नि thank you so much भन्छु होइन। म त्यस्तो उहाँहरूले अब मैले त्यस्तो नराम्रो छाडापन त गरे होइन। मैले मेरो मतलब मेरो ऊ अनुसार, मेरो गीतको अनुसार, मैले स्टेप अनुसार डान्स गरेको हो है। त्यही पनि अब उहाँहरूले त्यस्तो नराम्रो नेगेटिभ सोचेर कमेन्ट गर्नु भएको छ होइन। उहाँहरूले जस्तोसुकै कमेन्ट गरे पनि उहाँहरूले कमेन्ट गरेको अनुसार र कमेन्ट गरेको जस्तो म चाहिँ त्यस्तो होइन र तर म त्यही हो जस्तो
तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
अब मतलब आफू नराम्रो भएको भएपछि र आफूले नराम्रो गरेको भएपछि गीतभन्दा ओभर नै अनि स्टेपभन्दा ओभर अनि त्यसपछि मतलब ओभर फेसनमा छाडापनमा गरेको भएपछि चाहिँ अब यस्तो नगर्नु पर्ने थियो, मैले गरेँ है भनेर म दुखी हुन्थेँ होइन। तर म चाहिँ दुखी छैन, किनकि अब मैले मतलब समाजमा चल्ने एकदम लागु भइरहेको लुगाहरू लगाएर मैले गीत जस्तो गीत छ त्यस्तै गीत स्टेप अनुसारमा नाचेको हो। र मतलब बढी प्रायः जस्तो नराम्रो भन्नुभएको छ, तर मेरो मन दुखेको छैन, किनकि अब उहाँहरूले जस्तोसुकै नराम्रो कमेन्ट गरे पनि नराम्रो भने पनि म जस्तो छु जे छु म आफ्नो ठाउँमा ठिक छु होइन। तर म त्यस्तो केही गालीसाली म केही गर्न चाहन्न, किनकि म त्यस्तो उहाँहरूले भने जस्तो म नराम्रो पनि छैन र म नराम्रो हुनु पनि नपरोस् होइन। मान्छेहरूले कस्ता कस्ता छाडापन गरे हुन्छन् भनेपछि त्यो नराम्रो भएन भनेपछि त्यो आफ्नै चलेको आफ्नै आफ्नै समाजमा चल्ने जस्ने ड्रेसमा अनि मतलब नेचुरलमा मैले स्टेप अनुसार मैले भिडियो बनाएँ होइन। त्यही पनि उहाँहरूले नराम्रो सोच्नुहुन्छ, नराम्रो देख्नुहुन्छ, देख्नेले देख्नुहोस्, सोच्नेले सोच्नुहोस्, तर उहाँहरूले देखेको जस्तो उहाँहरूले सोचेको जस्तो म चाहिँ त्यस्तो छैन। तर मैले
भूमि कस्तो मान्छे हो खासमा? हामीले बुझ्दाखेरि चाहिँ समाजले बुझ्ने चरित्र चित्रण कस्तो भूमि चाहिँ एउटा
यस्तो है, अब थाहा छ नि त सबैलाई, अब मतलब अरूले भन्नुभयो होला यो भिडियोहरू यताउता देख्दाखेरि यो जस्तो उसको नाच छ, उसको डान्स छ, उसको मतलब उसको शब्दहरू छ, ऊ मान्छे नै उस्तै नराम्रो यताउति छ होला भन्ने सोच्नुहुन्छ होला होइन। तर त्यस्तो म चाहिँ त्यस्तो होइन के, अनि म छना पनि छैन र म होइन र त्यस्तो नराम्रो मतलब दुनियाँहरूले जस्तो सुकै जेसुकै भन्नुहोस्, तर आफू नराम्रो भए पो मैले यस्तो यस्तो गरेको छु अनि नगर्नु पर्ने थियो भनेर मन दुख्ला केही होला, तर म आफ्नै ठाउँमा ठिक छु। जस्तो सुकै दुनियाँहरूले जति नराम्रो कमेन्ट गर्नुहुन्छ गर्नुहोस्, त्यो कमेन्ट
त्यो डान्सको क्षेत्रबाट अलिकति पर जाँदाखेरि भनौँ न, यहाँको बाल्यकाल कस्तो थियो? बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
यस्तो हो के सर होइन। अब बाल्यकालमा पनि अब म चाहिँ पहिलेदेखि यस्तो हो कि खासमा सानैदेखि होइन, अब हाँस्ने बोल्ने अनि जे भए पनि उट्टौँलो के, जे भए पनि अलि बढी बोल्ने बानी, चकचक गर्ने, चकचक बकबक गर्ने बानी थियो होइन। तर मेरो जति सुकै चकचक गर्ने बानी भए पनि तर त्यो हाँस्ने ठाउँमा हाँसे पनि, बोल्ने हाँस्ने ठाउँमा हाँसे पनि, बोल्ने ठाउँमा बोले पनि, रमाइलो गर्ने ठाउँमा रमाइलो गरे पनि होइन, त्यो त अब त्यही त हो नि। अब मतलब अब रमाइलो गर्ने ठाउँमा रमाइलो गरिन्छ होइन, अब बस्ने ठाउँमा बसिन्छ, खाने ठाउँमा खाइन्छ, उठ्ने ठाउँमा उठिन्छ होइन, अब रुने ठाउँमा रुइन्छ, त्यही हो के।
तपाईँ कतिको दुःख पाउनु भएको छ जीवनमा? एकदमै धेरै दुःख पाएको क्षण छ, म चाहिँ यो क्षण चाहिँ भुल्नै सक्दिनँ, म जीवनमा यस्तो दुःख पाएँ भन्ने
ए दुःखको त हेर्नु सर कुरै नगर्नुहोस् होइन, अब के भन्नु र नभनौँ भने पनि पछि बिस्तारै भनौँला। अब भन्नुहुन्छ होला के मलाई सबैले यस्तो ओभर गरे हुन्छ, केही मनमा सोचिन्छ छैन क्या, खाया छ लाया छ उफ्रिया छ भन्ने सबै सारा दुनियाँले सोच्नुहुन्छ होला कि। तर म चाहिँ आफ्नो मनमा जे जस्तो जस्तोसुकै पीडा भए पनि म त्यस्तो बाहिर देखाउन चाहन्न के, जे छ जस्तो छ आफ्नै मनमा छ के, मनको पीडा मनमै हुन्छ नि त, बाहिर किन देखाउनु, देखाएर के हुन्छ र, केही त देखाएर के हुने भएपछि देखाइन्थ्यो होइन, तर देखाएर के हुन्छ, केही नै हुँदैन, त्यही भएर म देखाउन चाहन्न।
तपाईँको केही कुराहरू सुनिरहेको थियौँ। तपाईँ विवाह भएर डिभोर्स भयो अरे, छुट्टिनु भयो अरे, अलिकति दुःख पाउनु भयो अरे भन्ने कुराहरू थियो नि,
हो हो, वास्तविक के हुनु अब त्यही हो होइन।
वास्तविक के थियो?
अब सानै उमेरमा अब पढ्ने लेख्ने टाइममा होइन, सोच्ने बुझ्ने टाइममा अब त्यही अब भन्छन् नि अहिले ती हेलौ हुन त अब हेलौले गरौँ पनि के भन्ने होइन, अब आफ्नो मन त हो होइन। अब जे भए पनि अब त्यही हो, फेसबुक सेसबुक अब फोन सोन चलाउने, अब सानो उमेरमा अब लभ पारियो होइन, लभ पारेर बिहा गरियो, बिहा गरेर अब एक अर्कामा अब कदर गर्न सकेन होइन।
अब केही गल्ती अब मतलब मेरो श्रीमानबाट थियो होला, केही गल्ती मबाट थियो होला होइन। त्यो चाहिँ अलि
किन छुट्टिनु भयो? विशेष छुट्टिनुको कारण चाहिँ केही छ कि
विशेष छुट्टिनको कारण त्यस्तो नराम्रो त केही पनि छैन, जे पनि अब के भन्ने र होइन, त्यही हो अब कुराकानी नमिल्ने, अनि त्यही भएर सहमति अनुसारमै गरे हो।
गरे हो?
हजुर।
अहिले के भन्नुहुन्छ त? बुढाले हेर्नुभयो भने पूर्व बुढा भन्छन्, के भन्छन् रे?
पुरानो बुप्पु एक्स बुढा त्यस्तो के भन्नुहुन्छ खै अब जस्तो सुकै भन्नुहोस् जेसुकै भन्नुहोस् होइन, जस्तो उहाँको सोच होला त्यस्तै त सोच्नु होला होइन।
के जीवन के रहेछ? बिहे गरेपछिको राम्रो कि एक्लो जिन्दगी राम्रो हो?
होइन यस्तो हो होइन, अब त एक्लो जिन्दगी राम्रो हो पनि भन्न मिल्दैन होइन, तर बिहे गरेपछि हुन त अब सकभर त अब एक्लो जिन्दगी राम्रो हो भने कसरी भन्नु र के, अब आखिरमा भोलिको दिनमा छोरी मान्छे होइन, एउटा नारी भएर जन्मिसकेपछि पराई घर जानै पर्छ होइन, अघि भए पनि अब घरबार जोड्नै पर्छ, पछि भए पनि जोड्नै पर्छ। तर तैपनि अब हुन त त्यही हो, अब त्यस्तो मतलब एक्लै एक्लै ठिक राम्रो कि बिहे गरेको राम्रो भन्नुभयो होइन, मतलब यस्तो हो नि त। अब त्यो चाहिँ अब यस्तो बिहे गरेर अब एक आपसमा दुइटाको कुरा मिल्छ, अब दुइटा जस्तो मतलब मान्छे दुइटा भए पनि अब मनहरू अब एउटाको जस्तै दुवै दुई मतलब बुढाबुढी दुईवटा बुढाबुढीको बिचमा चाहिँ अब बुढाको मनमा नि अब जस्तो मेरो मन उस्तै बुढाको मन, जस्तो बुढाको मन उस्तै मेरो मन भएपछि चाहिँ अब त्यो अब नराम्रो पनि भन्न सकिन्न, राम्रै हुन्छ होइन, अब राम्रै होला राम्रै गरौँला भनेर नै गर्नुपर्छ। अब त्यही पनि अब सकभर अब बिहे गरेर अब यस्तो कुराकानीहरू नमिल्ने, एकअर्कामा करार हुन नसक्ने होइन, नहुनु भन्दा चाहिँ अब
जीवनमा कति रुनु भएको छ?
हे सर रुनेको त कुरै छोडिदिनुहोस् के भन्छु त, अब जे भए पनि बढी उत्तङ्लो गर्ने बानी छ र मात्र हो, नरोएको त सायद दिन पनि नहोला रात पनि नहोला होइन, तर बाहिर नदेखाएको मात्र हो है।
तपाईँको योजना के छ अब? केही सोचहरू छन्, म यो गर्नु पर्ला, यो गर्दाखेरि राम्रो होला भन्ने केही छ मनमा?
अब मनमा त छ किन नहुनु, धेरै सोच छ होइन, अब केही अब भर्खर भर्खर अब सोचिरहेको छु होइन, अब बिस्तारै बिस्तारै गर्नु त होला जे गरे पनि होइन।
भूमिको अब पछिल्लो समय जे भए पनि धेरैले चिनजान गरेका छन्। पछिल्लो पटक केटाहरूले प्रस्ताव कति गर्छन्, प्रेमको प्रस्ताव?
प्रेमको प्रयास त गर्ने त धेरै हुनुहुन्छ, गर्नुहुन्छ, तर गरे पनि मलाई मतलब लाग्दैन।
किन तपाईँलाई चाहिँ मतलबै छैन। अब केटाहरूले चाहिँ प्रस्ताव गरे भने पनि केही नभन्ने,
म त केही भन्दैन, सुत्त सुत्त आफ्नो बाटो हिँड्ने एउटै हो।
भनेपछि आफ्नो बाटो हिँड्ने, आफ्नो मानो खाने, के भन्छन् अरे?
आफ्नो बाटो लाग्ने, आफ्नो बाटो गर्ने, आफ्नो मानो खाने भन्छन् नि।
पीडा दिलमा,
पीडा दिलमा हाँसो मुखमा, मान्छे दिल पीडा मनमा, पीडा दिलमा मान्छे चिलमा।
मान्छे चिलमा, के त्यस्तो? पीडा दिलमा मान्छे, त्यही गर्नुपर्छ होइन?
त्यही हो।
अनि तपाईँ चाहिँ मोडल गर्ने कतिको रहर लागिरहेको छ गीतमा चाहिँ खेल्न चाहिँ?
त्यो त अब छ लहर त धेरै छ होइन, अब त्यस्तो खासै गर्न त सक्दैन, त्यही पनि अब बिस्तारै बिस्तारै गरौँला भन्ने सोच छ, त्यही हो।
सबभन्दा यहाँ बोलिरहँदाखेरि, आज तपाईँका कुरा गरिरहँदाखेरि कोही सम्झिनै पर्ने मान्छे छ, मलाई चाहिँ सम्झिनै पर्ला भन्ने कोही
छैन,
छैन त्यस्तो?
छैन।
तपाईँ त गीत पनि गाउनुहुन्छ अरे होइन?
कहाँ गानु के गान्न, कहाँ गीत त म त सक्दैन के।
सक्नु, नाच्ने मात्रै सक्नुहुन्छ।
नाच्ने पनि त्यस्तो धेरै होइन, अलिअलि हो, त्यस्तो सक्दैन।
तपाईँको स्टेपहरू भनेको थियो अस्ति नै, कतिवटा स्टेपहरू छन् अरे, त्यो स्टेपहरू के के हुन् त्यो सुन्न मन लाग्यो मलाई नि।
हाई गरे त्यस्तो यस्तो हो के, अब स्टेप त त्यत्तिकै हो कि, म त अब त्यस्तो खासै थाहा पनि पाएको थिइनँ, अब के भनौँ न होइन, अब त्यत्तिकै अब जे भए पनि मतलब जे भए पनि रमाइलो गर्ने बोल्ने बानी भयो नि त।
के के हुन् ल सुनाइदिउँ न त। होइन, त्योभन्दा पनि तपाईँको डान्स चाहिँ डगी डान्स हो अरे भन्छन् नि।
त्यो त कस्तो डगी डान्स कस्तो हो खै के हो, डगी डान्स भने के हो, के डान्स भने के हो, तर मेरो चाहिँ त्यो चाहिँ मेरो
डगी भनेको के? डग भनेको कुकुर हो होइन, डगी भन्ने छ क्या त्यो त्यो यस्तो कुकुर त यस्तो हुन्छ नि त, त्यो टाइपको डान्स आयो भूमिको भन्छन् नि।
भन्नुहुन्छ, तर खै डकी के हो के के हो त्यो मलाई चाहिँ थाहा छैन होइन। त्यो मेरो गर्ने चाहिँ त्यो मेरो स्टाइल हो है।
स्टाइल हो। तपाईँले त्यो स्टाइललाई के भन्नुहुन्छ त?
त्यो त म त के भन्नु, त्यही कम्मर भाँच्ने के छट्के कट छट्के डान्स छ के छट्के कट भन्छन् त्यही हो।
छट्के डान्स।
तर त्यो डगी सगी के के भन्छन् नि त्यो चाहिँ मलाई थाहा छैन।
त्यो जान्ने छैन, थाहा छैन। प्रायः कमेन्टमा आइरहेको हुन्छ कि डगी डान्स डगी डान्स भनेर।
हजुर भन्नु म त खासै कमेन्टको भ्यालु पनि गर्दिनँ, अरूले भन्नुहुन्छ, तर चाहिँ त्यो चाहिँ मेरो स्टाइल हो होइन। त्यो चाहिँ मेरो एउटा नाच हो, मेरो त्यो स्टाइल हो।
यहाँको घर परिवार कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि बताउन। यो भूमि कहाँकी रहेछ, यो कहाँ रहेछ यसको घर, को को रहेछन् यसको घरमा भन्ने पनि दर्शकले लाग्ला नि होइन?
मेरो घर बाबा आमा भाइ बहिनी हुनुहुन्छ, अङ्कल आन्टी
घर चाहिँ ठ्याक्कै कहाँ यहाँको?
मेरो घर। अनि मेरो बजै पनि हुनुहुन्छ होइन। हजुरबुवा चाहिँ बाजे चाहिँ बित्नु भएको छ, बजै हुनुहुन्छ बोए। अनि मेरो घर चाहिँ ठ्याक्कै, मेरो घर ठ्याक्कै कचोट भन्ने हो त, रोल्पा परिवर्तन गाउँपालिका 5 पुतला चौर के साबिक भुर्तीबाङ,
पुतला चौर रोल्पा साबिकको बुर्तिबाङ
भुर्तीबाङ धमाचौर
दमाचौर, दमाचौर पक्कै पनि खोलाको किनारमा घर छ।
छ, डर छ।
मलाई के को डर छ। पक्कै पनि यहाँलाई चाहिँ टिकटक बनाउन मन लागिरहँदो, कुराकानी त आइरहेछन्, केही दुःखका कुरा छन्, केही सुखका कुरा छन्। र तपाईँलाई चाहिँ नेपालको कुन ठाउँमा गएर टिकटक बनाउने मन लाग्छ?
त्यस्तो कुन ठाउँ भन्दा पनि त्यस्तो यस्तो हो कि सर, अब मलाई चाहिँ त्यो ठाउँ साउको त्यस्तो सोच त्यस्तो मतलब पनि लाग्दैन। म मतलब जस्तो म मान्छेहरू छु नि त्यस्तै मलाई जस्तोसुकै अब हिँड्दा हिँड्दै पनि टिकटक भने जस्तै अब हिँड्ने बेला पनि टिकटक, उठ्ने बेला पनि टिकटक, बस्ने बेला पनि टिकटक, खाने बेला पनि टिकटक भने जस्तै त्यो खासै यस्तो उस्तो ठाउँ भने म ठाउँ चाहिँ खोजी गर्दिनँ।
जहाँ गए पनि।
त्यो अलि त्यो अरू जस्तो त्यो 10 चोट 5 चोट 2 चोट 3 चोट बनाएन, एकचोटि बनाउने हो। अब जस्तो हुन्छ त्यस्तै पोस्ट गरिदिने हो होइन।
प्रेम के हो,
प्रेम अब के भन्ने त, अब सायद म त प्रेमको बारेमा पनि म त थाहा पान्न होला, थाहा पान्न के भन्नु।
जीवन के हो,
जीवन त अब त्यही होइन, अब आफ्नो भविष्य अनि आफ्नो भविष्य अनि आफ्नो मतलब अब आफ्नोले जिउनको लागि होइन, अरू के के भन्छ होइन।
त्यही भन्छ। तपाईँलाई के खानेकुरा मनपर्छ सबभन्दा धेरै?
सबभन्दा धेरै चाहिँ मलाई के भनौँ त, जे मनपर्छ त्यही भन्ने त होला नि।
त्यही के मनपर्छ?
मलाई चाहिँ धेरै चाहिँ अब ढिँडो होइन, ढिँडो ढेँडो भन्नुहुन्छ अरूले नि, म चाहिँ ढिँडो नै भन्छु। आँटो भन्नुहुन्छ कसैले कसैले ढेँडो भन्नुहुन्छ।
मनपर्ने ठाउँ कहाँ हो?
मनपर्ने ठाउँ चाहिँ आफ्नो जन्मभूमि नै हो, आफ्नो गाउँघर नै हो।
गाउँघर। काम गर्न के के आउँछ यहाँलाई?
काम गर्न त जस्तोसुकै घर जस्तो मतलब हाम्रो गाउँघरमा हुन्छ नि, अन्य सब बोट लगाई टुप्पा टुप्पा लगाई बोट जस्तोसुकै काम भए पनि मैले गर्छु।
जस्तोसुकै काम पनि गर्न सक्नुहुन्छ।
गर्छु।
सानोमा के के चोर्नुभयो?
सानोमा केही चोरेन। एकचोटि चाहिँ स्कुल जाँदाखेरि होइन, स्कुलबाट आउँदाखेरि चाहिँ अलिअलि भोक पनि लागेको थियो, थियौँ 3-4 जना साथीहरू थियौँ। त्यो टाइममा चाहिँ एकचोटि काँक्रा चोरेर खाथ्यौँ, त्यति अरू त केही चोरेन।
केही चोर्नु भएन।
नै।
तपाईँलाई मन पराउनेहरूका लागि के भन्न पर्छ? केही शब्द छ? तपाईँलाई मन पराउनेहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई मन पराउनेहरूलाई के भन्न चाहनुहुन्छ? के चाहनु के, म के चाहन्न, एक्लो जिउ खाला घिउ त्यही हो। पराउनेले पराउँछन्, देख्नेले देख्छन्, हेर्नेले हेर्छन् होइन। आफ्नो बाटो खाने हो, आफ्नो बाटो हिँड्ने हो। मलाई त्यो मन पराउने सराउने मलाई कुनै सरोकार मलाई भ्यालु छैन।
तपाईँलाई चाहिँ के कुराहरू भन्न मन लाग्छ? तपाईँलाई चाहिँ जस्तो आज केही कुराहरू गर्छु, मलाई दुई चारवटा अन्तर्वार्ता आए भनेर मैले तपाईँलाई चाहिँ उच्छृङ्खल कुराहरू पनि आइरहेछन् रे भन्ने चाहिँ विशेष तपाईँको खुलासा हो। यसमा केही भन्नै पर्ने केही कुराहरू छ त?
हजुर छैन सर, अब त्यही हो होइन। अब मैले त भनिसकेँ होइन, अब बडी पराए जस्तो मान्छेहरूले नराम्रो नराम्रो कमेन्ट गर्नु भएको छ है। अब गरे पनि उहाँहरूको उहाँहरूको जस्तो आफ्नो सोच हो त्यस्तै कमेन्ट गर्नुभयो होला होइन। मैले मतलब नेचुरल तरिकामै मैले त्यस्तो डान्स पनि मैले त्यस्तो लाफरका फाल्टु मैले ओभरमा गरेको छुइनँ, मैले गीतको स्टेप अनुसार गरेको छु होइन। अब मतलब यस्तो हो नि त, त्यो अब नदेखाउने अङ्गहरू नदेखाए पनि के मतलब कसैले चाहिँ अब अलि ओभर फेसन छाडापनमा गराउनु भएको हुन्छ नि, तर मेरो त्यति पनि छैन के। मैले त्यो कमेन्टहरू आउँदाखेरि चाहिँ मैले हेर्छु के, अनि यस्तो यस्तो भन्यान कस्तो हो र भने म कतिखेर कतिखेर हेर्छु के। तर त्यस्तो जस्तो मलाई केही भन्नु छैन, त्यही हो। राम्रो कमेन्ट गर्नेलाई पनि thank you so much है, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much भन्न चाहन्छु। अनि हजुरहरूले नराम्रो कमेन्ट गर्नु भएको छ, बढी परे जस्तो गर्नु भएको छ होला है, मैले भ्यालु त गरिनँ, त्यही पनि अरूले भन्नुहुन्छ। तर हजुरहरूले मेरो साथीहरू, मेरो मुटु कलेजा, मेरो फोक्सा, मेरो बिग फ्यानहरूले जतिसुकै मेरो फ्रेन्डहरूले मलाई नराम्रो कमेन्ट गरे पनि उहाँहरूले नराम्रो कमेन्ट गरेको जस्तो म छैन है, म त्यहीमा खुसी हुन चाहन्छु। म कसैलाई त्यस्तो नराम्रो गाली बेइज्जत उहाँहरूले नराम्रो कमेन्ट गर्नुभयो भन्नेमा म त्यस्तो केही खुलासाहरू यताउता गर्न चाहन्न, किनकि म नराम्रो भएपछि मैले गर्न सक्थेँ होइन। तर म त्यस्तो उहाँहरूले कमेन्ट गरे जस्तो पनि छैन, जस्तो उहाँहरूको सोच छ त्यस्तै कमेन्ट गर्ने हो होइन, सोच अनुसार। तर म चाहिँ त्यस्तो छैन, म केही भन्न चाहन्न। सबैलाई thank you so much.
उतार चढाव जिन्दगीका भोगाइहरू अनगन्ती हुने गर्छन् र ती उतार चढाव भोगाई अनगिन्ती छन्, जसले जति जान्दछ त्यति गरिन्छ हामी भन्ने गर्दछौँ। र हामी केही भिडियोहरूमा टिकटक पनि बनाएका थियौँ र यो टिकटकले पनि अलिकति मलाई पनि छोएको छ र के डान्स गर्नुभयो तपाईँ जतिको मान्छेले भन्नुभएको थियो, यो हाम्रो एउटा नितान्त रमाइलोको लागि थियो, भिडियो बनाएका थियौँ। त्यो भिडियो पनि धेरैले हेर्नु भएको छ होला सायद। त्यसको लागि हाम्रो तर्फबाट केही गल्ती भयो भने त्यसको माफी हामी माग्न चाहन्छौँ। र एउटा रमाइलोको कुराहरू थिए, दृश्यमा कैद गर्दैमा, नाच्दैमा, स्टेपहरू गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। हामी कलाकार हौँ, हामी कर्म गर्छौँ, किनभने कलाकारले धेरै कलाहरू प्रस्तुत गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अझै यहाँहरूले म्युजिक भिडियोहरू हेर्नुभयो भने देख्नुहुन्छ होला, धेरै गीतहरूमा पनि अभिनयका कुराहरू त्यहाँ आइरहेका हुन्छन्। र हामीले जुन भूमिहरूलाई चाहिँ जुन गाली गरिराख्नु भएको छ ठिकै छ, अलिकति राम्रो पनि बोलिदिनु होला, सबै भाषा प्रयोग गर्नु होला। बरु के चाहिँ गर्न पुगेन त, हाम्रो गल्ती के भयो, हाम्रो कमजोरी के भयो, त्यो चाहिँ औँलाइदिनु होला। तपाईँहरूले चाहिँ गाली गर्नुभन्दा यो नगरेको भए हुन्थ्यो भन्ने कमेन्टमा तपाईँहरूले लेख्नुभयो भने फेरि त्यही तपाईँहरूको कमेन्टको आधारमा हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। र फेरि फेरि पनि यस्तै कुरा गर्नलाई भूमिकाका अझै जीवन जगतका बारे आज हामी छोटो कुराकानी गरेका छौँ र उहाँको पुरै जिन्दगानीको बारेमा अथवा उहाँको भोगाइका बारेमा पनि कुराकानी गर्ने, एकदमै लामो कुराकानी गर्ने पनि मैले सोचेको छु। उहाँसँग मैले डिटेलमा लगभग 1 घन्टाभन्दा बढी कुराकानी गर्ने पनि कोसिस गर्नेछु। त्यसको लागि उहाँका बाल्यकालदेखिका बिहे र यो जीवनसम्मका कुराकानी पनि आउनेछन्। र आजको बसाइबाट भने हामी छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।